साहित्य केवल शब्दको खेल होइन, यो एउटा हाम्रो समवेदना, हाम्रो चेतना र हाम्रो समाजको प्रतिबिम्ब हो। आज हामी यहाँ कवि, लेखक, समीक्षक र पाठकको रूपमा भेला भएका छौँ। एकै उद्देश्यका साथ शब्द मार्फत आत्माको आवाज सुन्न र सुनाउन यहाँ उपस्थित भएका छौँ। त्यसै सिलसिला अन्तर्गत आज संयोगवश लगभग 7 वर्षको अन्तरालपछि म पनि यहाँ उपस्थित हुन पाएँ। एकदमै हृदयदेखि नै खुसी लागेको छ। जुन देशबाट धेरै टाढा गएर अर्काको देशमा आफ्नो जिन्दगी बिताउँदै गर्दा यस्तो जुन साहित्य भाषालाई सँगालेर लान एकदमै गाह्रो पर्दो रहेछ। उहाँको दैनिकी एकदमै बेग्लै किसिमको हुन्छ, जुन उहाँको समयअनुसार हामीले चल्नु पर्दो रहेछ। उहीँको भाषा, उहीँको चलन रीतिरिवाजलाई अँगाल्नु पर्दो रहेछ। यो आफ्नो आफ्नो एउटा जिन्दगीको भोगाई हो। र यसै सिलसिलामा आज म हजुरहरूको सामु जुन मैले आजभन्दा 13 वर्ष अगाडि बुबा बित्नुभयो र म कोरामा बसेको थिएँ, त्यतिखेर एउटा शब्द कोर्ने मौका पाएँ, जुन बुवाको नाममा बुवाको सम्झना मैले त्यो शब्द कोरेको थिएँ। यो शब्द मैले सङ्गीत हालेर गाइ पनि सकेको छु र आज हार्मोनीको माध्यमबाट गाउने फेरि प्रयास गर्दैछु, स्वीकार दिनुहोला। यो कस्तो संसारको नियम हो, यो कस्तो संसारको नियम हो, एक दिन त छाडेर जानु छ। यो कस्तो संसारको नियम हो, एक दिन त छाडेर जानु छ। घर परिवार नाता गोता इष्ट मित्र सबै रुवाई, यो कस्तो संसारको नियम हो। छैन अब मैले खोज्ने अर्को ठाउँ, छैन अब मैले खोज्ने अर्को ठाउँ। जाउँ कहाँ कसको शरणमा, लिउँ कसको नाउँ, त्यसैले प्रभु हजुरको शरणमा रहन सकौँ जीवनभर। यो कस्तो संसारको नियम हो, एक दिन त छाडेर जानु छ। जागौँ जागौँ हे दाजुभाइ, लागौँ को मार्गमा जागौँ जागौँ हे दाजु भाइ, लागौँ भक्तिको मार्गमा। पाइँदैन लान मरी जाँदा संसारी धन सम्पत्ति, त्यसैले मुक्ति पाउनको निमित्त जानुपर्छ शरणमा। यो कस्तो संसारको नियम हो, एक दिन त छाडेर जानु छ। यो कस्तो संसारको नियम हो, एक दिन त छाडेर जानु छ। घर परिवार नाता गोता इष्ट मित्र सबै रुवाई, यो कस्तो संसारको